अलिअलि कुटपिट त मैले सहँदै नै आएको थिएँ होइन त, मलाई सरी भन्नुहोस् बस, मैले त्यति मात्रै चाहेको थिएँ। म उभिएर पछाडिबाट मान्छे लगाएर तँलाई मार्छु, मेरो त नाम पनि आउँदैन भनेर उहाँले भन्नुभएको थियो। भनेपछि मैले शान्ति सुरक्षाको माग गर्ने कि नगर्ने? जे भए पनि श्रीमान हो होइन, उहाँले माया गर्नुहुन्छ भनेर मलाई लागेको थियो कि दाइ, यति पनि माया रहेछ। म कसरी त्यहाँ हाँसेर प्रस्तुत भएँ त मलाई मात्रै थाहा छ। घरभित्र मैले कति कुरा सहेको छु त्यो मलाई मात्रै थाहा छ। 3 वर्ष लुकाएर आज बल्ल बाहिर आयो, किन त दाइ? बस्न सक्दिनँ दाइ, मलाई डर लाग्छ, साँच्चै भन्नुपर्दा मलाई डर लाग्छ दाइ। अति नै भइसकेपछि गएको हो क्या दाइ, धेरै सहेँ त मैले, अब फेरि त्यही सहनलाई म त घरमा फेरि किन जाने?
फेरि एकपटक उही प्रतिबद्धता र उही नामका साथ उपस्थित भएको छु। फरक यति मात्र छ कि नामको पुछारमा अंकल भन्ने शब्द झुन्ड्याइएको छ। यो अंकल भन्ने शब्दसँग मेरो एउटा पुरानो सेन्टिमेन्ट पनि गाँसिएको छ, जुन यहाँहरूसँग सेयर गर्न चाहन्छु। जुन बेला रजतपट भन्ने कार्यक्रम चर्चाको चुलीमा थियो, त्यस बेला मेरो कार्यक्रमको सम्पर्क कार्यालय काठमाडौँको अनामनगरमा थियो। त्यहाँ जाँदा आउँदा गाडी पार्किङ गर्ने ठाउँमा केही बच्चाहरू खेलिरहेका हुन्थे। जब म गाडी रोक्थेँ, ती बच्चाहरूले रजतपट अंकल अलि उता राखिदिनुहोस् न भनेर भन्थे। मलाई हो त्यही बेलादेखि नै यो रजतपट अंकल भन्ने नामसँग एक प्रकारको भावनात्मक सम्बन्ध रहन गयो। आज त्यो नामलाई प्राइम टाइम्स टेलिभिजनले साकार पार्ने अवसर जुराइदिएको छ। प्राइम टाइम्स टेलिभिजनको इन्टायर म्यानेजमेन्ट टिमप्रति आभार व्यक्त गर्दै कार्यक्रम सुरु गर्ने अनुमति चाहन्छु। नमस्कार, कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। म हुँ कार्यक्रमको सारथी प्रकाश सुवेदी, यानि कि रजतपट अंकल। दर्शकवृन्द, यो रजतपट अंकल भन्ने कार्यक्रम सुरु हुने चर्चा चलेसँगै केही कलाकर्मीहरूले हामीलाई यसरी शुभकामना दिएका छन्।
एकदमै घोचका पेचका, कसैलाई नछोड्ने, पानी मागेन भन्ने शब्द आइरहेको होस्। सबभन्दा ठुलो कुरा चाहिँ चलचित्र जे हो त्यो यथार्थ जुन प्रस्तुत हुन्थ्यो पहिला, त्यसरी नै यथार्थ प्रस्तुत होस्। कसैसँग बायस भएर भन्दा पनि सबैजनासँग चलचित्र हेरेर चाहिँ यो नाइस हो कि यो आइस हो कि यसले पानी माग्छ कि यसले आगो माग्छ कि भन्ने कुरा चाहिँ यो निर्कोल गर्छ। त्यस कारणले गर्दाखेरि त्यो अविरल यात्रा अहिले पनि दौडिरहेको छ।
यो त अब प्रकाश सुवेदी जस्तो दिग्गज दाईको कार्यक्रम, त्यसमा जे जे अङ्कल हजुरबुवा पनि हुनसक्छ जस्तो लाग्छ मलाई यो होइन। यो हजुर दाई प्रकाश सुवेदीको नाम नै काफी छ यसको लागि। यसलाई चाहिँ म अग्रिम शुभकामना पनि दिन चाहन्छु। यो कार्यक्रमले जसरी रजतपटले छाप छोडेको थियो एउटा चलचित्र क्षेत्रको सबै कार्यक्रम सबै कुराहरूलाई समेट्ने, यसले पनि पक्कै पनि त्यत्तिकै त्योभन्दा पनि अझ बढी यसले माइलेज पाउँछ भन्ने विश्वास गरेको छु दाइ।
राति आउँथ्यो त्यो प्रोग्राम पहिला, बुधबार कहिले आउँथ्यो, हामी फ्यामिली बसेर हेर्थ्यौँ क्या। त्यो टाइममा हुन्छ नेपाली फिल्म भनेपछि अर्कै त्यो ऊ थियो। अनि हाम्रो फ्यामिली बसेर हेर्दा एउटा हजुरले पेन लिएर अगाडि बस्नुहुन्थ्यो कि त्यो प्रेजेन्टेसन गर्ने बेलामा। I still remember that. So एकदमै आफ्नो प्रोग्राम जस्तो लाग्छ कि बच्चादेखि हेरिरहेको भएर। So all the very best फेरि पनि, र त्यस्तै मनोरञ्जन दिनुहुन्छ भन्ने एकदम पूर्ण आशाका सहित अल the best.
रजतपट चलचित्र र प्रकाश सुवेदी भन्ने नाम चाहिँ एक अर्काको परिपूरक जस्तो लाग्छ कि रजतपटले चाहिँ जुन एउटा फिल्म समीक्षाको चाहिँ स्टार्ट गरेको जस्तो लाग्छ रजतपट भन्ने बित्तिकै, र धेरै धेरै शुभकामना छ। फेरि पनि स्टार्ट हुँदैछ र फेरि पनि हामीलाई चाहिँ एउटा फिल्म हेर्ने वातावरण हुन्छ नि, लाइक चलचित्रसँग नजिक हुने वातावरण मिलाइदिँदैछ। फेरि पनि शुभकामना।
पहिलाको एकदमै सर्वाधिक हिट कार्यक्रम रजतपटमा फिल्मको विज्ञापन नआइकन फिल्मै हिट हुँदैन भन्थे पहिला होइन, फेरि सुरुवात हुन गइरहेको छ। त्यसको लागि एकदम हृदयदेखि नै धेरै धेरै शुभकामना दिन चाहन्छु। चलचित्र क्षेत्रको लागि अझै यसले धेरै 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 राम्रो काम गर्न सकोस्, धेरै धेरै फिल्मको लागि सपोर्ट होस् भन्ने चाहन्छु।
अब अङ्कललाई एकदम अब बधाई छ। अब दादालाई अङ्कल भनिहाल्ने रहर थिएन, बाध्यता बस हामी अङ्कल भन्यौँ, तर एकदमै जोसिलो दाईभन्दा पनि जोस भएको अङ्कल हो। रजतपटले एकदमै राम्रो चाहिँ पहिले छाप छोडेको थियो, फेरि त्यस्तै होस् भन्ने म कामना गर्न चाहन्छु।
सटिक कार्यक्रम, यथार्थ कुरालाई लिएर, करेन्ट इस्युहरूलाई लिएर यसै पनि हिटमा थियो त्यो कार्यक्रम। त्यसमा अङ्कल थप्दा पनि त्यसको गुण त्यति नै हो, अझ त्योभन्दा माथि गएको छ, किनकि राम्रोसँग त्यो कार्यक्रम चलाउनु भएको छ हाम्रो प्रकाश सुवेदी सरले। त्यसले गर्दाखेरि त्यसमा अङ्कल, ग्रान्डफादर, ग्रान्डमदर जे थपे पनि त्यो झन्झन माथि नै जाने प्रोग्राम हो।
एकदम रजतपट पनि जति सक्सेस थियो अङ्कल पनि त्यतिकै सक्सेस होस्, मेरो शुभकामना छ।
जसरी पहिला जति राम्रो थियो, सफल थियो, सम्पूर्ण चलचित्र क्षेत्रको राम्रो र नराम्रा पक्षहरूलाई सल्लाह सुझाव सहितको हौसला जसरी दिनुभएको थियो, भोलिको दिनमा नि त्यसै गरी तपाईँ र यो कार्यक्रम सफल होस्। चलचित्र क्षेत्रको निरन्तर बृहत्तर विकासको लागि यो कार्यक्रम एउटा खम्बा बनोस्, पिल्लर बनोस्। शुभकामना छ।
विशेष गरी रजतपट कार्यक्रममा अब पहिलेदेखि नै पनि तपाईँको कार्यक्रमको एउटा प्रकार हुन्थ्यो, अझै पनि त्यो अगाडि बढेर चाहिँ दर्शकले तपाईँको कार्यक्रम हेरेर थाहा पाओस् कि कुन चलचित्र हेर्ने र कुन नहेर्ने। दर्शकहरू अत्यन्त झुक्किनु भएको छ। प्रोमोहरू आउँछ, ट्रेलरहरू आउँछ, गीतहरू आउँछ, यो राम्रो छ कि भन्ठान्यो त्यो पनि राम्रो हुँदैन, अर्को राम्रो हुन्छ कि, अब दर्शकहरूको पैसा गएको गइ छ र दर्शकहरूले नेपाली फिल्म त हेर्नै मन लाग्दैन भनेर किन भन्नुहुन्छ भने उहाँहरू झुकिएको कारणले। तपाईँ यस्तो कार्यक्रम बनोस् यो रजतपट अंकल भन्ने, अङ्कल त्यही हो नाम, अब यस्तो राम्रो बनोस् यो रजतपट अंकल कि उहाँ यो कार्यक्रम हेरेपछि थाहा होस् कि कुन फिल्म हेर्ने र कुन नहेर्ने, दुधको दुध पानीको पानी होस्।
एकदमै स्वागत छ, किनभने एउटा फिल्मको एउटा व्यवसायको त्यो न्युजहरू इन्फर्मेसनहरू हाम्रो दर्शकहरूले एकदम राम्रो तरिकाले पाइराखेको हुँदैन अझै पनि। अब फेरि इभन तपाईँ त पहिलेदेखि चाहिँ हामी बच्चा हुँदाखेरि नै तपाईँलाई देखिराखेका थियौँ, त्यतिखेरदेखि नै त्यो चाहिँ फलो भइराखोस्, किनकि तपाईँको थ्रु पनि, तपाईँको आवाजको थ्रु पनि कतिवटा ट्रस्ट हुन्छ दर्शकहरूलाई, इभन हामीलाई तपाईँले बोलेको शब्दमा त्यो जुन चाहिँ रजतपटमा हामीलाई पहिल्यैदेखि याद छ त्यो चाहिँ सधैँ चलिरहोस्। धेरै धेरै शुभकामना।
हामी र हाम्रो कार्यक्रमप्रति सदाशयता सहितको शुभकामना दिनुहुने तमाम चलचित्रकर्मीहरूलाई हार्दिक धन्यवाद। हामी तपाईँले चाहे जस्तै कार्यक्रम निर्माण गर्ने कोसिस गर्नेछौँ। समीक्षाको पाटो त रहने नै छ। चलचित्र क्षेत्रका विकृति र विसङ्गतिका कुरालाई हामी समुन्नत चलचित्र उद्योग बनाउने अभियानका साथ उजागर गर्नेछौँ। तर आज भने एउटा तात्तातो विषयमाथि केन्द्रित रहेर विशेष कुराकानी गर्नेछौँ। त्यो तात्तातो विषयवस्तु के हो हामी एकछिनपछि भन्नेछौँ। त्योभन्दा पहिला नेसनल अवार्डको कुरा। दर्शकवृन्द, केही दिन अघि आइफा अवार्ड नेपालमा आयोजना गर्ने र त्यसका लागि नेपाल सरकारले 44 करोड रुपियाँ दिने कुराले राम्रैसँग बजार तात्यो। पक्षमा बहस गर्नेहरूभन्दा पनि विपक्षमा बोल्नेहरूको पिठो बिक्यो र अन्ततः सरकार अवार्ड कार्यक्रम गर्नबाट पछि हट्यो। त्यसबेला एउटा ज्वलन्त विषय भाइरल बन्यो। सो विषय के थियो भने 3 वर्षदेखि रोकिएको नेसनल अवार्ड गर्न नसक्ने सरकारले आइफा अवार्ड गर्ने, सम्भवतः त्यसकै असर हुनुपर्छ। हिजो मात्रै चलचित्र विकास बोर्डले 3 वर्षदेखि रोकिएको नेसनल फिल्म अवार्ड सम्पन्न गरेको छ। राष्ट्रपति भवनमा आयोजित एक भव्य समारोहका बीच राष्ट्रपति विद्यादेवी भण्डारीले 2073, 74 र 75 सालको राष्ट्रिय चलचित्र पुरस्कार वितरण गर्नुभयो। 2073 सालको उत्कृष्ट अभिनेताको अवार्ड विपिन कार्कीले फिल्म जात्राबाट हात पारे भने उत्कृष्ट अभिनेत्रीको अवार्ड सृजना सुब्बाले निभ्न लागेको दियो चलचित्रबाट हात पारिन्। यस्तै चलचित्र कालोपोथी 2073 सालको उत्कृष्ट चलचित्र बन्न सफल भयो भने सेतो सूर्य नामक चलचित्रका निर्देशक दीपक रौनियार 73 सालको उत्कृष्ट निर्देशक बन्न पुगे। यस्तै 2074 सालको उत्कृष्ट अभिनेताको अवार्ड भने चलचित्र मङ्गलमबाट अभिनेता पुष्प खड्काले जिते भने चलचित्र ब्लाइन्ड रक्सबाट अभिनेत्री बेनिसा हमाल उत्कृष्ट अभिनेत्री बन्न सफल भइन् 2074 सालको। 2014 सालको उत्कृष्ट चलचित्र पनि ब्लाइन्ड रक्स नै भयो भने सोही फिल्मका निर्देशक मिलन च्याम्सले उत्कृष्ट निर्देशकको अवार्ड पनि हात पारे। यस्तै 2075 सालको उत्कृष्ट अभिनेतामा पनि उनै अभिनेता विपिन कार्कीको हालीमुहाली देखियो। विपिनलाई प्रसाद चलचित्रबाट उत्कृष्ट अभिनेताको अवार्ड दिएको थियो। उत्कृष्ट अभिनेत्रीको अवार्ड भने चलचित्र बुलबुलबाट स्वस्तिमा खड्काले हात पारिन्। 75 सालको उत्कृष्ट निर्देशक पनि बुलबुलबाट नै छानिए विनोद पौडेल। तर 75 सालको उत्कृष्ट फिल्म भने गोपी ठहरियो। पुरस्कार प्राप्त गर्नुहुने सबै कलाकर्मीहरूलाई हार्दिक बधाई र राष्ट्रिय चलचित्र पुरस्कारको विस्तृत रिपोर्ट भने आगामी बिहिबार राति 9 बजे कार्यक्रम हाम्रो सिनेमामा हेर्न सक्नुहुनेछ। अहिले भने सुरुमै भनिएको तात्तातो विषयलाई जोडौँ। विषय हो निर्माता छविराज ओझा र नायिका शिल्पा पोखरेल बीचको विवादको। नायिका शिल्पा पोखरेल निर्माता छवि ओझाकी चौथी श्रीमती हुन्। उनले केही दिन अघि आफूलाई घरेलु हिंसा भएको भन्दै न्यायका लागि महानगरीय प्रहरी परिसर काठमाडौँमा उजुरी दर्ता गराएकी थिइन्। छवि ओझाको सोर्सफोर्सका कारण उनी गिरफ्तार हुनबाट त बचे पनि अन्ततः सामान्य माफीनामा पछि मुद्दा त फिर्ता भयो, तर शिल्पा अझै पनि आफ्नो घर जान डराइरहेकी छिन्। अहिले उनी टीका लगाएर बनाएको दाई फोटोग्राफर विकास रौनियारको घरमा आश्रय लिइरहेकी छन्। अब के शिल्पा छविसँगै बस्लिन् वा डिभोर्स माग्लिन्, यो भने समयले बताउला। यस विषयमा छवि ओझाको धारणा के छ त? आज हामी यसै सेरोफेरोमा कुरा गर्न चलचित्र निर्माता छवि ओझालाई स्टुडियोमा बोलाएका छौँ।
रजतपट अङ्कलमा अर्को एउटा अङ्कललाई हार्दिक स्वागत छ।
Thank you. रजतपट हेरेर बस्नुभएको सम्पूर्ण दर्शकवृन्दमा म छवि ओझाको नमस्कार।
गीताञ्जली सुनार, स्वर्गीय गीताञ्जली सुनारसँग तपाईँको विवाह भयो, दुर्भाग्य फापेन होइन त।
हजुर।
त्यसपछि तपाईँले एकदम त्यतिखेरकै जल्दो बल्दो नायिका रेखा थापालाई चुज गर्नुभयो, फापेन। त्यसपछि
होइन, रेखा थापासँग पनि फापेको नभनौँ, 12 वर्ष त हामी सँगै बस्यौँ नि। 12 वर्ष भनेको त एउटा पुरा राम वनवास जस्तै हो क्या, 12 वर्ष जिन्दगीको होइन। पछि रेखाजीसँग खास झगडा पनि भएको होइन। अब उहाँले अलिकति अब म फ्रिडम बस्छु, राजनीतितिर जान्छु, अर्कै सोचमा पनि छु भनेपछि समझदारीमै गरेको हो। कुनै लफडा झगडा रेखाजीसँग मेरो भएन कहिले पनि, एउटा अन्डरस्ट्यान्डिङमै भने जानु।
त्यत्रा विवाद आए रेखाजी र तपाईँको बारेमा।
यो विवाद त होइन, विवाद त तपाईँ मिडियाले ल्याएको हो, यो मिडियाको विवाद हो, हाम्रो विवाद त केही पनि थिएन।
ल आज भन्नुहोस् त, तपाईँ र रेखाजीमा जिन्दगीमा कहिले विवादै भएन?
खास त्यस्तो विवाद भएन, ठुलो विवाद। यो त तपाईँले रेखाजीलाई पनि सोध्न सक्नुहुन्छ। त्यो बेलामा छुट्टिँदाखेरिको एउटा मान्छेले हेर्दाखेरि देख्दाखेरि हरेक कुराहरू उचाल्ने थेचार्ने मसला थप्नेहरू त धेरै थिए होइन, तर पनि रेखाजी धेरै बुझ्ने मान्छे उहाँ होइन।
आज तपाईँलाई फिल भयो होइन?
उहाँ त्यतिखेर त्यो मिलाउनेमा तपाईँ नै हुनुहुन्थ्यो। सबभन्दा पहिला यहाँ सारा कोही थिएनन्, एकजना तपाईँले रेखा थापालाई बोलाएर नमस्ते नेपालको भौगोलिक रुखमै बसेर एउटा सानो हामी तिनजना बसेर सक्यौँ होइन त। तपाईँलाई राम्रोसँग त तपाईँ नै हुनुहुन्छ त्यो केसमा, भनेपछि काहीँ केही कुरा आयो त
होइन, आज आएर तपाईँलाई फिल भयो कि रेखा थापा ठिक हुँदो रहेछ भन्ने कुरो।
होइन। मैले त्यो रेखा थापा ठिक हो भनेर त मैले जहिले पनि भनेको छु नि। किन भन्दाखेरि उसँग मेरो त्यस्तो लफडा झगडा या मलाई पुलिस स्टेसनसम्म लाने त व्यवस्था भएन नि।
आज आएर यो उमेरमा श्रीमतीका कारण पुलिस चौकीसम्म जानु पर्यो होइन?
अब श्रीमतीको कारणले त नभनौँ होइन, अब हाम्रो अहिले होइन, अहिले तपाईँले बुझ्दाखेरि 8 गते हाम्रो झगडा पऱ्यो घरमा, सामान्य घरयासी झगडा जसको पनि हुन्छ।
अब श्रीमतीले उजुर हालेपछि कसको कारणले जानु?
शिल्पाजीसँग अब 3 वर्षदेखि हामी सँगै बसेको हो होइन। अब डिस्कस भयो, त्यो पनि राति, अरू बेला होइन, 11 बजी बिहानको कुरा हो होइन। अब उहाँ घर छोडेर जानुभयो, त्यसपछि एकैपल्ट 22 गते हालिदिनु भयो होइन। हालेपछि म सरप्राइज भएँ। त्योभन्दा अगाडि या मलाई तँलाई यसो गर्दैछु या यसो गर्ने हो, के कुरा मिलेन भन्ने कुरा आउँथ्यो नि त। केही नभइकन एक ब्याग आयो, आएपछि अब ठिकै छ, अब उहाँहरूको के सोच हो भन्ने कुरा त उहाँहरूलाई घरयासी झगडा हुन्छ नि त।
झगडा के कुरामा पर्यो भन्नुहोस् त ल।
हरेक कुराहरू अब टाइममा उठ्ने, टाइममा खाने, टाइममा हिँड्ने, हरेक कुराहरू हुन्, कहाँ जाने के जाने, काममा रोकेको छैन, उहाँलाई सुटिङ गर्न दिएकै छ, म्युजिक भिडियो खेलिरहनु भएको छ, भाटीहरूमा पनि हिँडिरहनु भएको छ एउटा। तर के भने एउटा घरमा म पनि उहाँले ठिक छ, उहाँले बुढाबुढी भइसकेपछि मैले अलिक बढी कम्प्रोमाइज गर्नु पर्ला, उहाँले पनि केही गर्नुपर्छ। बिहा नै नगरेको जस्तो मान्छे त होइन नि, त्यो पनि छवि ओझा जस्तो एजेन्ट मान्छे। आज भनौँ न उहाँसँग मेरो जुन किसिमको व्यवहार भयो त्यो त 2070 सालदेखि हामी सँगै छौँ नि त। सँगै लज्जा, हवलदार सुन्तली, किस्मत दुई बनाइसकेपछि अनि आएर हामी सँगै बसेको हो नि त। त्यो बेलामा हेलमेल घुलमेल, हिँड्ने डुल्ने, हल्ला, मिडियाबाजी हरेक कुरा त थियो नि त। उहाँले मेरो बारेमा थाहा थियो, मेरो विगत यस्तो थियो, छवि ओझाको विगत पनि त थियो नि। युट्युबमा आजको जमानामा त छ्याक्क छवि ओझा भनेर खोल्ने बित्तिकै वार्र आउँछ सबै कुराहरू, केही लुक्दैन। मेरो बच्चा थियो, मेरो छोराछोरी छन्, म यस्तो हो, सबै के थाहा छँदैछ। थाहा पाइ थाहा पाइ आइसकेपछि धेरै कुराहरू त उहाँले पनि कम्प्रोमाइज गर्नु पऱ्यो, मैले पनि गर्नु पऱ्यो। कुरा यति हो। यही कुराहरूको मिसअन्डरस्ट्यान्डिङ भएको, खास अहिले पनि केही बिग्रेको छैन।
अच्छा,
उहाँ मेरो श्रीमती नै हो। अब उचाल्ने थेचार्ने बजारमा धेरै छन् होइन। अब कसै पर आगो लगाएर यहाँ ओर ताप्नेहरू धेरै छन् होइन। ताप्ने भन्दा पनि मिलाउने कोसिस गर्नुपर्ने कुरामा यो नमिलाइकन त्यहाँ जाने बेलामा पनि उहाँले सल्लाह गर्नु होला, केही गर्नु होला। एकपल्ट यो सिनेमा इन्डस्ट्री छ, हाम्रो इन्डस्ट्री हो होइन, केही कुराहरू कसैलाई बोलाएर पनि त गर्न सकिन्छ। प्रहरी छेउमा जानु थियो भने त 8 गते घरबाट निक्लेपछि त 8 गते बेलुका 11 बजी निक्लेपछि कि बेलुकै गर्नु पर्थ्यो, त्यत्रो मारामार कुटपिट भएको भए, या भोलिपल्ट गर्नु पर्थ्यो। नगरेर 15 दिन पछाडि जानुको मतलब चाहिँ के त? तपाईँ 15 दिन पछाडि सोच्नु त, तपाईँ र मेरो अहिले यहाँ झगडा भयो भने म अहिले तत्कालै यहाँबाट निक्लेर, यो टेलिभिजनबाट निक्लेर म बाहिर गएर पुलिसमा जान्छु कि 15 दिन पछाडि चाहिँ प्रकाशजीले मलाई यसो गर्नुभयो भनेर जान्छु? त्यो विचार गर्नुहोस्, यहीँ बुझ्नुहोस् न के हो भन्ने कुरा, के देखिन्छ भन्ने कुरा त यहीँबाट देखिन्छ नि त। मलाई त तत्काल लानुपर्ने हो नि त, तत्काल म मेरो बारेमा जानुपर्ने हो नि कुरा, होइन र? तर 15 दिनसम्म त धेरै खिचडी पाएको नि त, थाहा नै नदिकन झ्याप्प गयो।
अब के कुरामा चाहिँ सहमति भयो त भन्नुहोस् त?
उहाँहरूले दिएको निवेदन जुन बजारमा आएको कुराहरू एकदम यो के अरे घरेलु हिंसा यो केही पनि थिएन। हामीले हिजो हेरेँ, मैले भनौँ न बोलाएको थियो, मलाई बोलाएपछि म गएँ, निवेदनै मैले पढेँ,
उहाँको निवेदनै हेर्नुभयो, त्यसमा घरेलु हिंसा थिएन, के थियो?
मैले पढेँ। बारम्बार कुटपिट र गाली गलोज र ज्यान मुद्दाको भनेर अनि उहाँले त्यसरी त थिएन, अनि ज्यान मुद्दाको सुरक्षा पाऊँ भनेर हालेको रहेछ।
घरेलु हिंसै त हो नि त्यो। ए अनि के भयो त त्यसमा? अब
त्यसमा अनि केही कुरा भएन। पछि एउटा हामीले हाम्रो माइनिटिङ जस्तो बुक हुन्छ नि, त्यो माइनिटिङ बुकमा चाहिँ दुई पक्ष राखेर यति के अरे यति गतेको 8 गतेको निवेदन अनुसार होइन, अब आइन्दा एकअर्कामा झगडा नगर्ने होइन, अनि र कुटपिट यस्ताको कुनै पनि कुरा नगर्ने भनेर
कागज गरियो, तपाईँले माफी माग्नुभयो भन्ने कुरा आयो नि,
साइन भयो दुई पक्षको। माफी मागेको भनेको कस्तो भन्दाखेरि मैले कसैसँग माफी मागेको होइन, म एक्लै शिल्पाजीसँग बसेँ होइन, एक्लै नै बसेर फेरि यो क्लियर छ। शिल्पाजी र म बसेपछि शिल्पाजी के के गल्ती तपाईँबाट भयो, के के गल्ती मबाट भयो, म केटा मान्छे हो होइन, जे भए पनि हामी अहिले पनि यहाँ कानुनले हेर्दाखेरि लेडिजभन्दा केटा नै अझै पनि माथि बनाएको रहेछ। हरेक कुराहरूले हामीले केही गर्नै हुँदैन, हामीले गाली गऱ्यौँ भने पनि त गल्ती हुने रहेछ होइन, कुट्नु त परै जाओस् भनेपछि मबाट केही गल्ती भए सरी, अब आइन्दा यस्तो नगरौँ, तपाईँ पनि कम्प्रोमाइज गर्नुहोस्, म पनि कम्प्रोमाइज गर्छु, तपाईँभन्दा बढी मै गरौँला, म 70% गर्छु भने तपाईँ पनि 50 त गर्नु पऱ्यो नि होइन होइन।
त्यसो भन्दा के भन्नुभयो
अनि त्यो मैले के भने अब तपाईँ पनि अनम्यारिड होइन, म्यारिड मान्छे, म्यारिड भइसकेपछि एक किसिमको म श्रीमती हो है भनेर त्यसै अनुसार हिँड्नुहोस्। म पनि अब मेरो पनि मैले पनि धेरै गरेँ, यो बुढेसकालको बिहा हो होइन, अब मैले पनि धेरै कुरा कम्प्रोमाइज गर्नुपर्छ भनेर मैले पनि सोच्नुपर्छ भनेर उहाँलाई भने। अहिले पनि तपाईँ घर आउनुहोस्, तपाईँलाई welcome छ होइन। यो मैले होइन, अब त्यतिखेर अब उहाँहरूको परिवारहरू हुनुहुन्थ्यो, गाडीमा उहाँहरू जानुभयो होइन।
अनि सँगै जाउँ भनेर लिएर हिँड्नु भएन,
मैले उहाँलाई सोच्नुहोस् अहिले होइन, अब यही त शिल्पाजीलाई त्यत्रो स्ट्रङ बनाएँ, फिल्म खेलाएर हिरो बनाएँ मैले, लज्जामा एउटा क्यारेक्टर त्यत्रो बवाल, त्यसपछि हवलदार सुन्तलीमा चाहिँ एकदम सुन्तलीको डबल रोल फाइट साइट गर्ने क्यारेक्टर किस्मतमा त्यसरी नै गरेँ होइन।
रुँदै जानुभयो अरे नि त।
त्यही पनि अब यो नारीहरू चाहिँ सानो यसो मिडियाहरू देख्ने या केही भयो भने या कोही मान्छे छ भने रोइदिइहाल्ने होइन। अब म चाहिँ कहाँ रुँ, कसको अगाडि रुनु? हामीलाई चाहिँ दर्द छैन, मलाई चाहिँ दर्द छैन 55 वर्षमा, मेरो आफ्नो दर्द छैन, मेरो आफ्नो कुरा छैन, मेरो कुरा त कसैले सुन्दैन।
म सुन्छु ल, म रुन्छु ल, मसँग रुनुहोस् तपाईँले आज।
मैले भन्न खोजेको होइन। र तर हामी लोग्ने मान्छे कस्तो भने सबै कुरा भन्न सक्दैनौँ, अलिकति हामीलाई अप्ठ्यारो लाग्छ, हामी अलिकति केही भइदियो यो कस्तो केटी जस्तो भनिदिन्छन् होइन। हामी त केटा मान्छे हो नि त, ठिक छ, के गल्ती भयो घरमा बसेर सुधारौँ, बोलौँ, बसौँ, डिस्कस गरौँ, म तयार छु त त्यो कुरामा छैन। र तपाईँहरू भनेको मेरो फ्यामिली, म जहिले पनि के भन्छु, मेरो परिवारमा आमा हुनुहुन्छ, दाई हुनुहुन्छ, सबै छन्, तर सबैसँग म कसैसँग कन्ट्याक्ट गर्दिनँ। हिजो घटनामा म मेरो फ्यामिलीलाई कसैलाई मैले खबर गरिनँ, कोही आएनन्, मेरो फ्यामिलीबाट कोही आएन। किनभने किन कमजोर हुने, फ्यामिलीलाई किन बोलाउने? मेरो इन्डस्ट्री भनेको सिनेमा इन्डस्ट्री हो। मैले जहाँ 40 वर्ष बिताएको छु, सबै चिज भन्दाखेरि मेरो म जहिले पनि भनेको मेरो पहिलो स्वास्नी त सिनेमा इन्डस्ट्री हो। जे भने पनि मेरो पहिलो घर सिनेमा इन्डस्ट्री हो। त्यहाँका साथीहरू हुँदै हुनुहुन्थ्यो।
तर चलचित्रकर्मीले त्यति साथ दिएनन् भन्ने पनि कुरा आएको छ नि,
होइन, यो कुरा भन्नु हुँदैन, सबैले साथ दिएको थियो, सबबाट मलाई फोन आएको हो होइन। तर मैले सबैजनालाई के भने भने यो हाम्रो घरियासी प्रब्लम हो, पहिला गएर बुझ्छु, हेर्छु, मिल्ने मिलाउने कोसिस गर्छु, यो मेरो व्यक्तिगत कुरा हो। अब मिलेन, त्यस्तै अप्ठ्यारो पर्ने भयो भने अनि म साथीहरूलाई गुहार्छु भनेकै थिएँ सबैलाई, सबैसँग मेरो कुरा भएको थियो।
यस कुरा मिल्यो।
अब कुरा त यही समझदारीमा मिल्यो। अब बाँकी शिल्पाजीलाई मैले सबै कुराहरू भनेँ होइन। पछि डिएसपी साहबको अगाडि पनि मैले राखेर भनेँ, डिएसपी साहबले पनि भन्नुभयो धेरै विचार गर्नु शिल्पाजी, लाइफको कुरा छ होइन, धेरै उचाल्ने गर्ने भन्दा पनि अब छविजीले पनि धेरै कुरा भनिसक्नु भएको छ, जे भए पनि होइन, अब कसरी बस्ने कसरी गर्ने, एउटा दुईजना समझदारीमा जानुहोस् भनेर भने निक्लेको। मैले पनि शिल्पाजीलाई एक्लै पनि भनेको होइन, सबै कुराहरू मैले शिल्पाजीलाई सरी पनि भनेँ, I love you पनि भनेँ होइन। किनभने एउटा श्रीमान हो, माया गरेर लिएर आएको, त्यतिकै त ल्याएको होइन। तर अब कति कुराहरू हिँड्दा हिँड्दै भनौँ न, अब मेरो एउटा टायर पङ्क्चर हुन आँटेको थियो, त्यसलाई मैले टालटुल गरेर मिलाउने कोसिस गरेको छु। अब कतिसम्म मिल्छ, कहाँसम्म मिल्छ भन्ने थाहा छैन होइन। लाइफ हो, एक करोड रोटी पाक्दैन, दुईजनाैबाटै पाक्नुपर्छ, एकातिर मात्रै पाक्यो भने डढिहाल्छ होइन, त्यो मिठो पनि हुँदैन खाँदाखेरि, दुईतिरै फर्काउनुपर्छ, त्यस कारण दुईजना नै मिल्नुपर्छ।
जस्तै हिजो एउटा सहमति भयो, राम्रो वातावरणमा सम्पन्न भयो होइन, माफी मागे पनि श्रीमतीसँग माफी माग्नुभयो, सरी भन्नुभयो, I love you पनि भन्नुभयो तपाईँले होइन?
हजुर।
त्यसपछि शिल्पाजीको प्रतिक्रिया के आयो?
शिल्पाजीले केही भन्नु भएन। शिल्पाजीले अब मलाई सोच्ने र म विचार गर्छु अरू कुराहरू, अब मलाई एक दिन अझै म त विचार गर्न दिनुहोस् भन्नुभयो। अब आमा पनि हुनुहुन्थ्यो उहाँको होइन, अनि अब फ्यामिलीहरूसँग अनि उहाँ गाडीमा चढेर गइहाल्नुभयो।
त्यसपछि पनि मिडियामा त छताछुल्ल कुराहरू आइरहेछ नि,
अब त्यो त मलाई थाहा छैन उहाँहरूको के हो, अब उहाँहरूको सोचाइ के हो थाहा छैन नि त।
अनि कानको जाली फुट्ने गरी हिर्काउँथ्यो तपाईँले पनि,
त्यो कुरा जाली फुट्ने गरी हिर्काएको भए सबभन्दा पहिला तपाईँले के बुझ्नुहोस् भने जाली फुटेको 8 गते मैले हिर्काएर जाली फुटेको भए उहाँ त्यही दिन जानुहुन्न थियो, कान नसुन्ने भएर कान फुलेर यत्रो हुँदैन थियो। मलाई एउटा 22 गते गएर चाहिँ कानको जाली फुट्यो भनेर भन्न मिल्छ? मिल्छ? तपाईँ आफै भन्नु न।
उहाँले त भन्नुभयो नि त,
अनि बजारमा तपाईँहरूले देखिरहनु भएको छ, हिँडिरहनु भएको छ, उहाँ स्टार मलमै हुनुहुन्छ, जहिले पनि मिडियाकै सामनेमा हुनुहुन्छ, सबै मिडियाले बुझेको छ त होइन। हरेक कुराहरूलाई
त्यस कानको जाली फुट्ने गरी हिर्काएको होइन, हिर्काएको चाहिँ हो।
हिर्काएकै हो, हिर्काएकै होइन।
ए के चाहिँ भयो त?
झगडा परेको भनेको डिस्कस परेको, डिस्कस पर्यो होइन, त्यो होइन होइन, मैले त्यसरी पनि भनेको होइन।
होइन, तपाईँले फिल्म हेर्न जान्छु भन्दाखेरि कोसँग जाने, पर्दैन जानु भन्नुभयो अरे,
मैले को हो भने तपाईँ उहाँ बिना, तपाईँ बिना उहाँको आची पनि आउँदैन भनेर भने मैले होइन।
जोसँग जान खोज्दै हुनुहुन्थ्यो,
जोसँग जाने हुन्छ उहाँ बिहानदेखि बेलुकासम्म त्यही हो होइन। अनि मैले भने अब कहिले कहिले त घरमा पनि बस्नुहोस् न, रातभरि सुटिङबाट आउनुभएको थियो, त्यो दिन अघिल्लो दिन सुटिङ थियो उहाँको होइन, बस्नुहोस् भनेको। अनि हामी त्यही फिल्म हेर्न जाने कुरा हो भने मैले त्यति कुरा भन्दा उहाँ झर्किनु भयङ्कर रिसाउनु भयो होइन। अनि त्यो रिसाएपछि डिस्कस भयो हाम्रो, यो बारम्बार तपाईँले यस्तो किन गर्नुहुन्छ, किन झर्किनुहुन्छ, किन रिसाउनुहुन्छ भनेर डिस्कस भएको। ल
तर उहाँको भनाइ त फरक छ।
अब उहाँको भनाइ फरक छ। अब हिजो उहाँ गएर अब मलाई फरक थियो भने त के
तपाईँले कानको जाली फुट्ने गरी हिर्काउनु भयो, त्यस पछाडि फेरि घाँटी थिचेर मार्न खोज्नुभयो, त्यसपछि उहाँले एक लात्ती हिर्काएको चाहिँ भन्नुभएको छ होइन, तपाईँलाई उहाँले हिर्काउनु भएको, मैले हिर्काएको पनि भन्नुभएको छ उहाँले।
होइन, केही छैन, केही छैन त्यो।
त्यसपछि उहाँले ज्यान बचाउनलाई भागेर
अनि तपाईँले सोध्नु भएन त, 8 गते गएको मान्छे 22 गते चाहिँ किन गर्नुभयो त 15 दिन पछाडि भनेर सोध्नु भएन?
कानको उपचार गराउनु भएको अरे नि त।
ए हो, त्यस्तो पनि हुन्छ। तुरन्त उपचार गरेर चाहिँ जान्छन् कि पहिले जान्छन् त?
त्यही त 8 गते
तपाईँले चाहिँ मैले भने तपाईँलाई कसैले त्यस्तो गर्यो भने तपाईँ पहिला त्यहाँ जानुहुन्छ अनि उपचार गर्न जानुहुन्छ कि उपचार गरेर तपाईँ जानुहुन्छ? यो त सिधै बनावटी कुरा आएन, तपाईँलाई लागेन यो कुरा अलिकति?
त्यो पछि शिल्पाजीसँग तपाईँको फोनमा कुरा भएन,
मेरो भएन। किन भन्दा उहाँले जसलाई टिका लाउनुहुन्छ, दाई बनाउनु भएको छ है, शिल्पाजी र म बाहिर निक्लिन खोजेको थियौँ त्यो बेलामा 11 बजीको कुरा, उहाँलाई छोडेर म एफडीतिर जान खोजेको थिएँ होइन। अनि म जान्न भने उहाँलाई स्कुटीको चाबी दिएँ होइन, तपाईँ जानुहोस् भनेपछि उहाँ त्यस पछाडिको कुरा है। अनि उहाँ खोल्दै गाडी मुनि ढोका खोल्दै जानुभयो, म ढोका बन्द गरेँ हो, स्कुटी लिएर जानुभयो, क्लियर छ। बेलुका 5 बजे उहाँ आउनुभयो, मुनि उहाँले टिका लगाएको दाइ विकास बनियाजी मुनि बस्नुभएको थियो, माथि आउनु कपडा प्याक गर्नु अनि लिएर जानुभयो। भनेपछि मैले उहाँको आमाबुवाले के भन्नुभएको थियो भने काठमाडौँमा कोही गार्जेन छ भने उहाँहरू भन्नुभएको थियो। भनेपछि मैले विकासजीको घरमा गएपछि उहाँ सुरक्षित हुनुहुन्छ, उहाँ राम्रैसँग बस्नुभएको छ भनेपछि मैले फोन गरेर होइन, अब उहाँ जान्छु भनेपछि मैले अब आएर गइसकेपछि मैले केही बोल्न मिलेन होइन।
अनि तपाईँले रोक्नु भएन, जान किन दिनुभयो?
तर अब त्यही बेलामा विकासजीले मलाई आएर तपाईँहरूको झगडा भएछ भनेको भए पनि सर्ट आउट हुन्थ्यो होला होइन। तर उहाँले भन्नु भएन, केही पनि कुरा गर्नु भएन, किनभने दाईको भूमिका चाहिँ अब म यसलाई प्रोटेक्सन मात्रै गर्छु, कुरा मिलाउँछु भन्ने भएन मेरो हिसाबले त्यो देख्यो।
त्यही त, जुन कुराले गर्दा तपाईँको बारम्बार तपाईँ विवादमा आइरहनुहुन्छ होइन, यो उमेरसम्म पनि विवादले तपाईँलाई छाडेको छैन। रेखाजीको विवाद, गीताञ्जलीको विवाद, त्यस पछाडि रेखाजीको विवाद, अब अहिले आएर शिल्पाजीको विवाद
फेरि यहाँ अलिकति कन्फ्युज तपाईँहरू त्यतिखेर पनि हुनुहुन्छ। गीताञ्जलीको विवादमा गीताञ्जलीजीसँग चाहिँ फेरि यो कुरा मलाई पछाडिको कुरा कोट्याउनु मन लागेको थिएन। उहाँसँग पहिल्यै डिभोर्स भएको थियो कि पछि उहाँले सुसाइड गरेको, डिभोर्स पछाडि सुसाइड भएको। अब यो कुरालाई फेरि नल्याउँ, फर्दर नल्याउँ होइन। अब यो पछाडिको कुरा गरेर फाइदा पनि छैन, अगाडिको कुरामा पनि अब मैले मात्रै यहाँ के देखिन्छ भने छविले चाहिँ 4वटा बिहा गर्यो, यो चाहिँ यो मात्रै दबिरहनुपर्छ भन्ने होइन नि त। लाइफ त शिल्पाजीको पनि हो नि त, उहाँको पनि त आफ्नो ब्याकग्राउन्ड छ, हिजोको ब्याकग्राउन्ड पनि त थियो नि। सबै कुरा हामी बोल्न मलाई अलिक लेडिजको बारेमा अलिक भन्न अप्ठ्यारो लाग्छ क्या, तर उहाँको पनि त ब्याकग्राउन्ड उहाँ पनि बुझेको जानेको जिन्दगी के हो भनेर बुझिसक्नु भएको छ नि, छैन र? होइन, अर्काले के भन्यो अर्काले के भन्यो भनेर उहाँ पछाडि कुद्ने भन्दा पनि त्यो डिस्कस त मसँग हुनु पऱ्यो नि, टेबल टक हुनु पऱ्यो, मसँग क्लियर गर्नु पऱ्यो जे हुने हो, यो हो यो हो, यो यसरी जाउँ भनेर नबुझिकन आएको होइन।
हुनुहुन्छ। एउटा कुरा नि छविजी, जस्तै तपाईँ चलचित्र उद्योगको लगभग 35 वर्षदेखिको एउटा जिउँदो इतिहास हुनुहुन्छ, सम्पूर्ण कुरासँग अति नजिक हुनुहुन्छ चलचित्र उद्योगसँग होइन। अघि पनि भन्नुभयो चलचित्र उद्योग भनेको मेरो परिवार हो, सबभन्दा पहिलो श्रीमती भनेको मेरो चलचित्र उद्योग हो भन्नुभयो होइन।
हजुर
तपाईँका यस्ता हरकतहरूले, तपाईँका यस्ता गतिविधिहरू, तपाईँहरूका यस्ता हरकतले, व्यवहारले चलचित्र उद्योगलाई हानि पुग्दैन?
होइन, गतिविधि गर्छु भनेर छवि ओझाले कसैको पैसा खायो, छवि ओझाले कसैलाई के गर्यो, आजसम्म छवि ओझाले एक झापड हिर्कायो बजारमा भन्ने सुन्नुभएको छ? तपाईँ त सबभन्दा मभन्दा अगाडिको सिनियर तपाईँ सिनेमा इन्डस्ट्रीमा हुनुहुन्छ, पत्रकारिता गर्नु। तपाईँको गीताञ्जली पत्रिकाबाट तपाईँसँग मेरो चिनजान भएको त्यो बेलादेखिको आजको कुरा होइन नि त। भने छवि ओझाले यति बदमासी गर्यो, यसो गर्यो भने सुन्नुभएको छ? यही एउटा मात्रै मेरो केस आइरहन्छ। अब यो चाहिँ किन हो मलाई पनि बुझ्दैन। आउने मान्छेले पहिले यो पहिले फटा हो, यो केटीसँगको सम्बन्धमा चाहिँ यसको कहिले फाप्दैन भनेर सोचेर आउने हो कि मैले त्यो पनि बुझ्दिनँ। होइन भने यो संसारमा मेरो के कारणले यसो भइरहेछ भन्ने त बुझ्नु पऱ्यो नि त।
त्यही त, नायिकाकै कुरामा बढी लफडा तपाईँको आउँछ होइन। जब एउटा फापेन, दोस्रो पनि फापेन, तेस्रो त एउटा गाउँले केटी खोजेर बिहा गरेको बाबा जम्थ्यो कि तपाईँको जोडी?
हुन्थ्यो होला। अब त्यो मैले भने नि, अब उठ बस हिँड्दाखेरि अब शिल्पाजीसँग पनि तपाईँले भन्न खोजेको अब 3 वर्ष लज्जाबाट फिल्ममा डेब्यु गर्नुभयो उहाँले होइन, म्युजिक भिडियो खेलिरहनुहुन्थ्यो। अब त्यसपछि हवलदार सुन्तली गरियो, अब त्यसपछि किस्मत 2 गरियो होइन। अब उहाँले पनि बुझ्नुभयो, सबै कुराहरू देख्नुभयो, ल ठिकै छ नि त, समझदारीमा काम गरौँ भन्नुभयो, काम गरेको हो।
यसमा दोषी को त अब?
मलाई थाहा छैन, उहाँलाई मैले दोष भन्दिनँ, म पनि दोषी हो भन्दिनँ। केही गल्ती उहाँका होलान्, केही गल्ती मेरा होलान् होइन। होइन, यो गल्तीहरू त सबैको हुन्छ लाइफमा, जहिले पनि त झगडामा कसको गल्ती, तपाईँ एकछिन ढिलो आउनु कहाँ जानुभयो भनेर पनि त्यसमा पनि डिस्कस भइरहेको हुन्छ होइन। तपाईँले भाउजू कहीँ जानुभयो भने के गरेको भनेर तपाईँको पनि डिस्कस, यस्ता डिस्कस, घरियासी प्रब्लम, हरेक कुराहरूको डिस्कस प्रब्लम, यो कुराहरू के छ भने सबभन्दा पहिला बुझ्नुपर्ने कुरा चाहिँ हाम्रो घर छ, हाम्रो पनि एउटा अब लाइफ चलाउने हो, यो बाहिरै मात्रै सबै कुरा छैन, सबै विचार गर्नुपर्छ घर चलाउने।
होइन, एउटा हिरोइन बिहा गरिसकेपछि तपाईँले त्यही आधारमा त्यही मेन्टेन गरे हुँदैन?
होइन, मेन्टल भनेको त अब तपाईँले कस्तो कुरा गर्नुभयो अनि हुन्छ नि त बिहानदेखि होइन, मैले त्यो कुरा हुँदैनन्, हिँड्नै दिएको छैन भनेर तपाईँलाई लाग्छ?
अब हिरोइनका साथीभाइ हुन्छन्,
तपाईँले देख्नुभएको छ यो कुरा? मैले रोकेको देख्नुभएको छ? तपाईँले बुझ्ने कुरा उहाँ हरेक फङ्सनमा त हुनुहुन्छ।
उहाँको सबभन्दा ठुलो कुरा के हो भने शङ्का ज्यादा गर्नुहुन्छ हो।
अब एउटा कुरा उमेर चाहिँ अब उहाँले शङ्का गर्ने कि मैले शङ्का गर्ने त्यो चाहिँ थाहा भएन होइन। अब यो चाहिँ तपाईँले आफै बुझ्नुहोस् है। अब मैले के शङ्का गर्नु, मलाई के शङ्का गर्नु, मैले उसको किन शङ्का गर्नु? फिल्म खेल्न दिएकै छु, म्युजिक भिडियोमा जानुभएको छ, कुनै एउटा म्युजिक भिडियो रोकेको छैन।
यस्तो छ नि त। अब उमेरको हिसाबले पनि धेरै कान्छी बिहा गर्नुभएको तपाईँले होइन, अनि त्यस कारणले त्यो के के मिल्दैन भन्छन् नि होइन। त्यस कारणले तपाईँले त्यो यो बच्चै हो, यसको अहिले चुलबुलेपना छ, के भयो त भनेर अलिकति मन बुझाएर व्यवहार त्यस्तै गर्दा हुँदैन थियो।
होइन, गरेको पनि हो नि त। अब मैले भने त हामी दुईजना छौँ, सँगै घरबाट निक्लिन्छौँ, बिहान म 5-6 बजे पनि जान्छु, उहाँ कहिले 7-8 बजे आउनुहुन्छ या मैसँग जानुहुन्छ होइन, मलाई पनि लिएर जानु भन्नुहुन्छ, त्यो त सधैँ भइरहेकै छ त भनेको क्या। तर यो घरायसी डिस्कसमा म दौडिनु पर्ने कुरै थिएन भन्न कुरा मात्रै हो।
अघि तपाईँले एउटा पीडाको कुरा गर्नुभयो, म 55 वर्ष पुगेँ, मेरो पीडा चाहिँ कसले सुन्छ भन्नुभयो नि, भन्नु नि त के रहेछ पीडा चाहिँ?
होइन, यो पीडा तपाईँ आफै भन्नु न, एउटा उमेर, एउटा यो उमेरको मान्छेको आफ्नो पीडा चाहिँ हुँदैन? तपाईँको पीडा छैन? छ कि छैन? तपाईँ र हामी त उस्तै त हो नि। तपाईँको पनि त आफ्नो होला, दबाई खानुपर्ने होला, हरेक कुराहरू होला। एउटा 50 नागिसकेको मान्छेको हरेक आफ्नो व्यवहार होला, टाइममा खानुपर्ने होला, टाइममा उठ्नुपर्ने होला, टाइममा सुत्नुपर्ने होला, हुँदैन? तपाईँ र एउटा कति होइन, मैले बाधक भनेकै होइन, सबै मैले सबै कुराहरू आफ्नो श्रीमती भएपछि त श्रीमतीले पनि त बुझ्नुपर्छ नि त, बुझ्नु पऱ्यो नि।
अनि त्यो पीडामा शिल्पाजी कसरी बाधक हुनुभयो?
नभए श्रीमती मैले छोरी ल्याएको हो कि श्रीमती ल्याएको त? तपाईँले मेरो यो जवाब दिनुहोस्।
त्यो त श्रीमती ल्याएको
हो, अनि श्रीमतीले मेरा पनि त केही दर्द उहाँको मैले बुझ्ने हो। तपाईँले भन्नु केटाकेटी छ, कटापन छ, ओके डन, तर यो पनि त म यस्तो मान्छेसँग आएको छु, यसलाई पनि मैले हेर्नुपर्छ भन्ने लाग्छ लाग्दैन?
हेर्नुहुन्न थियो
होइन, मैले भनेको लाग्छ लाग्दैन? मुखले अनुहारले हेर्ने कि व्यवहारले हेर्ने? अनुहार यसरी बसेर हेर्ने त होइन नि, व्यवहारले पनि हेर्नु पऱ्यो नि त।
तपाईँको भनाइको मतलब उहाँले तपाईँलाई हेर्नुहुन्न थियो,
कसरी हेर्ने भन्ने त होइन। त्यस कारणले हरेक कुराहरू अब यो होइन, अब मैले सुसारे भनेको होइन, बुढी भनेको सुसारे हो त, या लोग्ने भनेको पनि नोकर होइन, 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 मेरो भने लोग्ने भनेको पनि के अरे नोकर पनि त होइन नि, हो र?
तपाईँले सुसारेर त ल्याएको होइन नि त बिहा गरेर होइन। तपाईँले अब बिहा के अरे दबाईको कुरा गर्दै हुनुहुन्छ होइन,
हरेक कुराहरूलाई सोच्नुहोस् न ठन्डा दिमागले। भनेको लोग्ने स्वास्नी त मिलेरै काम गर्ने हो नि त, जे गर्दा पनि भन्न खोजेको क्या। हरेक कुराहरूलाई, परिवारको कुराहरूलाई, घरभित्रको कुरालाई, घरमा कसरी बस्ने, बाहिर कसरी जाने, त्यो त आफ्नो आफ्नो काम हुन्छ। बाहिर त सबैको काम छ नि, मेरो पनि काम छ नि।
के त मर्यादा बाहिर जानुभयो?
मर्यादा बाहिर होइन। अब म यो घरायसी कुरा म अब बोल्दिनँ, सक्यो। यो मैले धेरै कुरा बोलेँ होइन, अब अरू कुरा गरौँ। यो एउटै कुरामा यो मजा पनि आएन क्या।
ए होइन, यतिखेर अब चासोको यही छ, चर्चा छ, तपाईँ हटकेक हुनुहुन्छ होइन।
होइन चासो होइन, यो चासो होइन, मैले धेरै भनिसकेँ। अब यो त के भने तपाईँले चाहिँ अझै भनौँ, यो त मिलाउने भन्दा पनि डिस्कस अब ल अब म उहाँसँग कम्प्रोमाइज गरेर बस्छु।
अझ यो विषयमा एउटा कुरा भनिदिनु त। ल ल,
मैले भन्ने कुरा क्लियर छ। हिजो भएका गल्तीहरूलाई अझै सुधार्ने, उहाँले पनि सुधार्नु पर्यो, मैले पनि सुधार्ने होइन, अनि बस्ने, त्यो पो हो त। अब तपाईँ अब यो मिडियाबाट अझै के देखिन्छ भने भोलि उहाँले हेर्नु होला, ए मेरो विरुद्धमा बोल्ने, अब भोलि उहाँ तपाईँले बोलाउनु होला, अनि उहाँ मेरो विरुद्धमा बोल्ने, यो त फेरि झगडैको गुण भयो क्या।
अब अहिले उहाँ दाईको घरमा बस्नुभयो,
हिजो बरु ठिक थियो नि।
अहिले उहाँ दाईको घरमा बसिरहनु भएको छ नि त, टिकालाको दाईको घरमा।
दाइ
तपाईँलाई लाग्दैन म लिन जान्छु, अब मेरो बुढीलाई लिएर आउँछु, म घरमा राख्छु?
होइन, मलाई लाग्छ, नलाग्ने होइन, मलाई किन नलाग्नु, मलाई होइन केही कुराले रोकेको छैन त, मैले उहाँलाई हिजो भनिसकेको छु।
अनि के कुराले रोक्यो त तपाईँलाई? ल
अब वातावरण उहाँले एक दुई दिन मलाई सोच्ने दियो भन्नुभएको छ, सोच्न दिउँ, किन टाउको दुखाउनु अहिले नै एकदम उहाँलाई हतार गरेर। उहाँलाई पनि केही सोच्नुहोस्, उहाँलाई केही सोच्नु भएको होला, उहाँको प्लान होला, केही होला नि त, उहाँहरूको परिवारमा केही होला, त्यो कुरा त आउला नि त।
अच्छा, कसम कदाचित त्यस्तो नहोस्, हामी कदापि चाहँदैनौँ कसैको घर बिग्रियोस् होइन। लोग्ने स्वास्नीको झगडामा चाहिँ एकदम चाहिँ घिउमा आगो हालेर चाहिँ उकासेर तपाईँहरूको सम्बन्ध टुटोस् भन्ने हामी कदापि चाहँदैनौँ। तपाईँहरू त मिल्नुपर्छ। जसरी मैले अघि भने, परालको आगो लोग्ने स्वास्नीको झगडा भनेको चाहिँ भर बल्छ, झ्याप्पै निभ्छ। यसै गरी झ्याप्प निभोस्, फेरि तपाईँहरूको सुखद दाम्पत्य जीवन सुरुवात होस्, यही कामना गर्छौँ। कसम कदाचित मिलेन अरे कि फेरि पनि डिभोर्स हुने सम्भावना छ?
मेरो तर्फबाट छैन, म अब डिभोर्स गर्ने पक्षमा चाहिँ छैन होइन। मैले डिभोर्स गर्छु यो हो ऊ भनेको पनि छैन, म उहाँलाई फकाएर मिलाएर ल्याउने पक्षमा हो होइन। बसौँ अब चलाउँ जिन्दगी अगाडि होइन भन्ने पक्षमै छु। मेरो तर्फबाट एकदम पूर्ण, मेरो तर्फबाट मेरो साथीभाइ, मेरो परिवार सबैको चाहना नै यही छ।
सबै तपाईँको सबै सोर्स प्रयोग गरेर भए पनि शिल्पाजीलाई घरमा ल्याइ छोड्ने, मिलाइ छोड्ने कोसिस गर्ने होइन।
मिलाउने कोसिस मैले कोसिस गर्ने हो, फकाउने
गर्दा गर्दै पनि मिलेन रे होइन, छोड्नुभयो अरे, डिभोर्स भयो अरे, फेरि बिहा गर्नुहुन्छ?
गर्दिनँ।
यो अन्तिम हो।
अनि अन्तिम यो चाहिँ अहिले मैले बोलेँ होइन, यो अन्तिम हो। अब म गर्दै गर्दिनँ, किनभने भोलि अब जनमानसमा आउने कुरा होइन। अब मलाई पनि पुग्यो। अब यो अबको उमेरमा मेरो जिन्दगी एक्लैमा बित्छ। शिल्पाजीसँग अगर भएन भने म एक्लै नै बिताउँछु। यो होइन।
दबाई खुवाउने मान्छे चाहिँदैन।
अब यहाँ त अब बुढेसकालमा गएर श्रीमती बित्ने मान्छेहरू पनि छन् नि, एक्लै बसेका पनि छन् नि, के तिनीहरूलाई दबाई खुवाउँदैनन् र? त्योसँग त मतलबै भयो नि, जाउँला नि अब वृद्ध आश्रम जाउँला, कहाँ जाउँला, बसौँला, त्यस्तै हुन्छ नि। अब के हुन्छ?
शिल्पाजी चाहिँ तपाईँको अन्तिम श्रीमती हो,
यो कन्फर्म हो।
यो कन्फर्म हो। अरू केही कुरा छ यो केसमा चाहिँ मैले भन्नुपर्ने?
होइन केही छैन, मैले केही भन्नु परेन।
जस्तै एकछिन सुन्नु न, म भन्दैछु, यो केसमा बाहिर मिडियामा जे जति प्रचारबाजीहरू भए या मिडियामा जे जति आइरहेको समाचार आइरहेछन् त्यसमा चाहिँ मलाई अन्याय परिरहेको छ भन्ने केही कुरा लाग्छ भने यो तपाईँको प्लेटफर्म हो, भन्न सक्नुहुन्छ।
मलाई अन्याय मलाई अन्याय भने मैले भनेकै छैन। आयो नआउनु दुर्भाग्य भयो, एक्सिडेन्ट भइसक्यो होइन। अब यो एक्सिडेन्ट भयो भनेपछि अब यसलाई सुधारेर लाने हो। अरू साथीभाइ हरेक मान्छेहरूले चाहिँ यसलाई मिलाएर लानुपर्छ भनेर सोच्नु पऱ्यो, मिलाउने वातावरणमा जानु पऱ्यो होइन। यिनीहरू घर चलोस् भनेर जानु पऱ्यो। पर बसेर आगो लगाएर ताप्नेहरूको काम छैन, मैले बुझेको होइन। यो शिल्पाजीले पनि बुझ्नुपर्छ, मैले पनि बुझ्नुपर्छ। र मेरो फ्यामिली, मेरो परिवार र मेरो साथीभाइ, मेरो इष्टमित्रहरूले चाहिँ जहिले पनि हिजो पनि त्यहाँ कुरा गर्दा यसरी मिल्नुपर्छ भनेर वातावरण गरिरहेको छौँ होइन। अब शिल्पाजीले पनि अलिकति पहल गरेर हामी टेबलमा बसौँ, वार्ता गरौँ र उहाँको पक्षको मान्छेहरूले पनि मिलोस् भन्ने चाहना हुनुपर्छ। घर राम्रो एउटाबाट दुईवटा, दुईवटाबाट तिनवटा, चारवटा उहाँहरूको पनि बनाउने इच्छा चाहिँ छैन होला।
र मैले अघि पनि भने, म अहिले फेरि भन्छु, हामी चाहिँ यही कामना गर्छौँ, तपाईँहरूको झगडा, लोग्ने स्वास्नीको झगडा परालको आगो जस्तै भर बल्यो र अब झ्याप्पै निभोस्, हामी यही चाहन्छौँ। र अघि तपाईँले जुन कुरा महत्त्वपूर्ण कुरा भन्नुभयो, अब शिल्पा पछाडि मेरो कोही श्रीमती हुँदैन भन्नुभयो होइन।
यो मेरो तपाईँलाई नि यो हो, भोलि पर्सि तपाईँले म अब अर्को बिहा गरेँ भने, तपाईँले नै मलाई यो मिडियामा ल्याइदिनुहुन्छ।
बिहा गरेपछि त त्यसै पनि मिडियामा ल्याएँ, मैले किन ल्याउनु आयो?
मैले बोलेका कुरा अब गलत हो भन्ने कुरामा चाहिँ
त्यही त, त्यस्तो भन्दा भन्दै शिल्पाजी पनि अब सायद होइन यो कुरा सुनेर होस् या कसैले सुनाएर होस्, चाहिँ उहाँ मिल्न आउनुहोस् र तपाईँको दाम्पत्य जीवन एकदमै सुखमय।
मिल्न उहाँ आउनु होइन, मै मिल्न जाने हो, उहाँले आउने होइन कि मैले नै ल्याउने हो।
त्यही त, उहाँ आए पनि तपाईँ गए पनि तपाईँहरूको दाम्पत्य जीवन एकदमै सुखमय होस्, हामी यही चाहन्छौँ। कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद तपाईँलाई।
हस्, thank you.
निर्माता छविराज ओझाको कुरा त यहाँले सुनिहाल्नुभयो। कुरा कहिले पनि एकतर्फी सुनेर त्यसको कुरोको चुरोमा पुग्न भने सकिँदैन, त्यसैले दुईतर्फी कुरा सुन्न जरुरी छ। हामीले यसै सन्दर्भमा नायिका शिल्पा पोखरेललाई पनि आज स्टुडियोमा निम्ताएका थियौँ, तर उहाँ कार्यव्यस्तताले गर्दा उपस्थित हुन सकिरहनु भएको छैन। त्यसैले टेलिफोनबाटै भए पनि उहाँको प्रतिक्रिया लिने प्रयास गरिरहेका छौँ। शिल्पाजी,
हजुर हजुर दाइ,
कार्यक्रममा यहाँलाई स्वागत छ।
Thank you दाइ।
अब शिल्पाजी, अब तपाईँ प्रहरी परिसरमा पुग्नुभयो, मुद्दा दर्ता गर्नुभयो, पछि फेरि दुवै पक्षको मिलापत्र भयो, माफीनामा पछाडि चाहिँ कुरा टुङ्गियो भन्ने कुराहरू आइरहेको छ। अब के हुन्छ त शिल्पाजी, तपाईँ घर जान सकिरहनु भएको छैन?
छैन दाइ, अब मैले सोचेकै थिइनँ उहाँले मलाई घाँटी थिच्न आउनुहुन्छ भनेर होइन।
हजुर
अब सामान्य झापड हान्ने त्यो जे पायो त्यही बोल्ने त्यो शब्द मैले त बोल्नै सक्दिनँ दाइ, अब टेलिभिजनबाट प्रसारण हुन्छ होइन।
हजुर हजुर।
त्यस्ता त्यस्ता शब्दहरू त म आफ्नो मुखबाट बोल्न पनि सक्दिनँ त्यो। अनि झापड सामान्य अलिअलि कुटपिट त मैले सहँदै नै आएको थिएँ होइन दाइ।
होइन, उहाँ छविजीको तर्क चाहिँ के छ भने नि शिल्पाजी, भर्खरै हामीले छविजीसँग सम्पर्क गरेका थियौँ, यहीँ स्टुडियोमा आउनुभएको थियो, कुराकानी भएको थियो। उहाँले के भन्नुहुन्छ भनेदेखि मैले थप्पड हानेको छैन भन्नुहुन्छ उहाँ।
थप्पड नहानेको भए मिलापत्र भनेर कसरी हुन्छ त दाइ? घरेलु हिंसाको हो, उजुरी परेको छ होइन। उहाँले बकाइ त मैले खोजेको थिएँ कि उहाँले मसँग माफी माग्नुहोस्, मलाई सरी भन्नुहोस्, उहाँले आफ्नो गल्ती स्वीकारेर मलाई सरी भन्नुहोस्, बस मैले त्यति मात्रै चाहेको थिएँ। नत्र त घरेलु हिंसाको केसमा त उहाँले जेल जानुपर्ने थियो होइन। जेल हाल्ने कि के गर्ने त शिल्पाजी भनेर उहाँ पुलिस प्रशासनको दाईहरूले पनि सोध्नु भएको थियो होइन।
हजुर
अनि सोद्धाखेरि दाई उहाँ मेरो जे भए पनि श्रीमान हो, 3 वर्ष बसिसकेको हो, त्यहाँसम्म म गिर्न सक्दिनँ, उहाँलाई बोलाएर सम्झाउने काम चाहिँ गरिदिनुहोस् न दाई, भोलि मलाई मार्छु भन्नुभएको छ होइन। म अगाडि म उभिएर पछाडिबाट मान्छे लगाएर तँलाई मार्छु, मेरो त नाम पनि आउँदैन भनेर उहाँले भन्नुभएको थियो। भनेपछि मैले शान्ति सुरक्षाको माग गर्ने कि नगर्ने?
हजुर। अनि अब माफीनामा पछाडि चाहिँ अब कसरी कुरा अगाडि बढ्छ त? तपाईँ घर जान सकिरहनु भएको छैन नि त, माफीनामा पछाडि कुरा टुङ्गिएको हो त?
माफी माग्दाखेरि कुरा टुङ्गेको होइन दाइ, मलाई त गाह्रो हुन्छ नि दाइ। अब त्यत्रो गरिसकेपछि अब म घर कसरी जाने दाइ? उहाँले त मलाई मार्छु नै मार्छु, तँलाई एक दिन त म तँलाई मारेरै छोड्छु भनेर भन्नुभएको छ होइन। म त जानै सक्दिनँ नि दाइ, किनभने पुलिस प्रशासनमा पनि गएर उहाँले सही कुरा धेरै कुराहरू लुकाउनु भएको छ क्या। पुलिस प्रशासनमै सत्य सत्य बोलेर शिल्पा मैले यस्तो गरेँ यस्तो गरेँ, म अब आइन्दा गर्दिनँ, म सुध्रिन्छु, पहिला पनि यस्तो भएको हो, अबको दिनमा म गर्दिनँ भनेर उहाँले त्यसरी त्यसरी भनेको सुरुदेखि नै सत्य बोल्दै उहाँले मलाई सम्झाएको भए सायद मैले सुन्थेँ पनि होला क्या उहाँको कुरा। तर झुटप्रति झुट, झुटप्रति झुट, झुटप्रति झुट बोल्दै बोल्दै गएपछि मैले त त्यो त झुट त त्यत्तिकै नै देखिसक्यो भनेपछि म घर गएर मैले सुख पाउँछु भनेर मैले कसरी सोच्नु भन्नु न दाइ?
त्यो तपाईँले भर्खरै के भन्नुभयो भनेदेखि उहाँलाई जेल हाल्ने कुनै नियत थिएन, उहाँले बोलाएर अब उपरान्त यस्तो नगर्ने, उहाँले यदि त्यस्तो कुरा बाचा गर्नुभयो भनेदेखि ठिक छ भन्ने सम्म मात्रै यहाँको तर्क थियो, त्यो कुरा त भयो होइन।
हजुर
तथापि तपाईँ घर जान सकिरहनु भएको छैन, डराइरहनु भएको छ, मार्छु भनेर उहाँले धम्की दिनुभएको छ होइन, त्यही कारण तपाईँ जान सकिरहनु भएको छैन।
हजुर
अबको कदम के हुन्छ त तपाईँको?
हजुर। मलाई हिंसा भयो भनेर मेरो लागि पुलिस प्रशासन छ होइन, कानुन छ यसमा भनेर म कानुनलाई गुहार्न गएँ भने उहाँसँग छुट्टै बस्छु, म यो गर्छु ऊ गर्छु भने त्यसमा पनि त कानुन होला नि त दाइ। म कानुनसँगै सल्लाह गरेर गर्छु दाइ, अगाडिको कदम चाहिँ म कानुनसँगै सल्लाह गरेर म यसरी चाहिँ म गर्दिनँ दाइ। मैले धेरै सहेँ दाइ,
तपाईँले स्पष्टसँग भन्दाखेरि के डिभोर्स चाहिरहनु भएको हो?
मैले डिभोर्स चाहेको थिइनँ दाइ। अब म छुट्टै बस्न चाहन्छु, त्यति मात्रै हो दाइ।
श्रीमान श्रीमती रहिरहने, तर तपाईँ श्रीमानसँग सँगै नबस्ने, छुट्टै बस्ने, तपाईँको तर्क यही भयो।
अब चाहिँ बस्न सकिँदैन जस्तो लाग्यो दाइ। बल्ल बल्ल मुख खोलेको छु होइन, आँट आएको छ मलाई, सबै सोसल वर्करहरूले मलाई आँट दिनुभएको छ अहिले, तिमीले सहेर बस्ने होइन, यो भनेको हिंसा हो, उहाँले अपराधको सजा पाउनुपर्छ भनेर उहाँ धेरै सल्लाह लिएँ मैले दाइ होइन। तर होइन, मैले 3 वर्ष म उहाँसँग बसेको अलिअलि त माया छ नि त दाइ। दाइ मैले 12 दिनसम्म त पर्खेको हो नि त, मलाई उहाँले फर्काउनुहुन्छ, मलाई सरी भन्नुहुन्छ एकचोटि भनेर मैले त पर्खेको थिएँ नि त दाइ। जे भए पनि श्रीमान हो होइन, उहाँले माया गर्नुहुन्छ भनेर मलाई लागेको थियो कि दाइ, यति पनि माया रहेछ रहेछ।
अच्छा, उहाँले के भन्नुहुन्छ भनेदेखि मैले थप्पड हानेको होइन, जुन कानको जाली फुटेको भन्ने कुराहरू शिल्पाको आइरहेको छ त्यो सरासर गलत हो। यदि त्यस्तो भएको भए त उहाँ सिधै डाक्टरकोमा जानुहुन्थ्यो होला, कसरी प्रहरी चौकी पुग्नुभयो? त्यो पनि 8-8 दिनपछि 9-9 दिनपछि उहाँ जानुभएको छ। त्यसभन्दा अगाडि उहाँ मनोकामना जानुभएको छ, करिश्माजीको पार्टी एटेन्ड गर्नुभएको छ भन्ने उहाँले
15 दिनपछि गएको होइन दाइ, 15 दिनपछि होइन हो, मैले भोलिपल्टै जानु पर्थ्यो। यदि मेरो षड्यन्त्र भएको भए, उहाँलाई फसाउने नियत भएको भए म भोलिपल्ट नै जानु पर्थ्यो कि दाइ। दुखिरह्यो, भोलि भोलि ठिक हुन्छ होला, भोलि ठिक हुन्छ होला भनेर पर्खिरहेँ कि दाइ। म ठिकै नभए चिसो खाँदा पनि दुख्ने, तातो खाँदा पनि दुख्ने, ठुलो स्वरले बोल्दा पनि दुख्ने, ठुलो स्वरले हाँस्दा पनि दुख्ने, त्यो भएपछि बल्ल गएको हो कि दाइ म चेकअप गराउनुको लागि। कानमा सानो पुवाल परेको छ, जालीमा पुवाल परेको छ, स्पिकरहरूबाट टाढा बस्नु होला। उहाँले डक्टरले दिएको सजेसन यही हो दाइ, मलाई पार्टीमा नजा, यहाँ नजा, उहाँ नजा भनेर भन्नुभएको थिएन दाइ। उहाँले धेरै कुरा लिएर आउनुभएको थियो। यदि उहाँको कानको जाली फुटेको भए उहाँ पार्टीमा जानुहुन्न थियो अरे, के थियो अरे, के थियो अरे भनेर भन्नुभयो। करिश्माजी, विनोद ड्याडी भनेको मेरो आमा बाउ जस्तो हो के, उहाँहरूको खुसीमा म सामेल हुन नजाने दाइ। मेरो मनमा कति पीडा थियो मलाई थाहा छ क्या दाइ। म कसरी त्यहाँ हाँसेर प्रस्तुत भएँ त मलाई मात्रै थाहा छ दाइ। घरभित्र मैले कति कुरा सहेको छु त्यो मलाई मात्रै थाहा छ। 3 वर्ष लुकाएर आज बल्ल बाहिर आयो, किन त दाइ?
के केसम्म कुरा हुन्थ्यो शिल्पाजी? तपाईँले जस्तै घरेलु हिंसाको कुरा गर्नुभएको छ तपाईँले होइन, के केसम्मको चाहिँ व्यवहार उहाँबाट हुन्थ्यो?
दाइ फिल्म त गर्न दिनुहुन्थ्यो दाइ, किनभने मैले आफ्नो खर्च आफै उठाउनु पर्थ्यो होइन। फिल्म गर्न आइसकेपछि म अब यो फिल्मको प्रमोसनमा जान्छु भनेर भन्दाखेरि ए तेरो 1 महिनामा 1.5 महिनामा त्यो प्रोड्युसरसँग डाइरेक्टरसँग लभ पऱ्यो, त्यही भएर त प्रमोसनमा जान खोज्यो कि भनेर त्यहाँबाट कराउन सुरु हुन्थ्यो दाइ। उहाँ पनि फिल्म बनाउने मान्छे हो, उहाँले त्यसरी क्वेसन गर्न मिल्दैन नि दाइ। म पुलिसकोमा गएर रिपोर्ट गर्ने मान्छे त होइन नि दाइ। मैले 3 वर्ष सहेको छु क्या मैले।
3 वर्षदेखि लगातार यस्तै प्रताडनाहरू भइरहन्थ्यो तपाईँसँग?
म पुरानो निर्माता हो, तैँले बोलेर के हुन्छ बाहिर, सबैले मलाई नै सपोर्ट गर्छन्, तँलाई त दबाइदिन्छ, तेरो आवाज त कहीँ पनि सुनिँदैन भन्नुहुन्थ्यो दाइ। मलाई धेरै डर लाग्थ्यो यो कुरा निकाल्नलाई, आज बल्ल निकाल्न सकेँ दाइ। सामान्य झापड हान्ने कुट्ने त मैले सहँदै आएँ नि त दाइ। दाइ मलाई मार्न खोजेपछि मैले सहन सकिनँ दाइ, त्यति हो मेरो कुरा।
अब छविसँग अलग रहने गरी तपाईँ बस्ने केही कानुनी उपचार खोज्नुहुन्छ कि के गर्नुहुन्छ भन्नु त?
त्यो म सल्लाह गर्दैछु दाइ, मैले अहिले डिसिजन लिइसकेको छुइनँ। धेरै न्युजहरूमा डिभोर्स मागिन् अनि त्यही भएर रुँदै निस्किन् भनेर आएको थियो होइन दाइ।
हो,
म यो कुरा पनि स्पष्ट गरिदिन्छु दाइ, 3 वर्ष मैले माया गरेर धेरै कुरा सहँदै सहँदै अब सुध्रिन्छ कि अब सुध्रिन्छ कि भन्दै बस्दै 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 आउँदाखेरि आज त्यस्तो अवस्थाबाट छुट्टिएर निस्किनु पऱ्यो कि दाइ। मेरो मनमा पीडा त त्यो पो थियो त, सुधार्न खोज्दा खोज्दै नसुध्रेपछि आज म छुट्टै आएर अर्का घरमा बसिरहेको छु होइन त।
अहिले तपाईँको कानको स्थिति के छ शिल्पाजी?
कानको स्थिति अहिले ठिक छ दाइ होइन। साउन्डमा चाहिँ ठुलो साउन्डमा चाहिँ स्पिकरहरूको अगाडि चाहिँ धेरै नजिकै नबस्नु भनेर भनेको छ।
त उहाँले चाहिँ के भन्नुभएको छ भने म मेरो तर्फबाट सक्दो प्रयास गरेर शिल्पालाई घर ल्याउने प्रयास गर्छु। उहाँ पनि
म त डिएसपी कार्यालयमा पनि माफी माग्दा त्यही भन्नुभएको थियो नि, अब गर्दिनँ म, अब म गर्दिनँ, म तँलाई राम्रोसँग राख्छु, म राम्रोसँग राख्छु भनेर उहाँले मलाई भन्नुभएको थियो। मलाई थाहा छ नि त भाइ, तपाईँलाई म राम्रोसँग राख्छु, तपाईँ भन्ने शब्द सुनेपछि नै मलाई घृणा भयो कि दाइ, त्यो मान्छे कति झुटो छ भनेर।
प्रहरी समक्ष तपाईँलाई के अरे यस्तो कुरा भनिरहँदाखेरि तपाईँले आज जुन कुरा मसँग भन्दै हुनुहुन्छ, सेयर गर्दै हुनुहुन्छ, त्यो कुरा त्यहाँ किन भन्नु भएन?
हजुर,
म योसँग बस्न सक्दिनँ, यसको यो यो तरिका छ, यो छ, यसरी मलाई 3 वर्षदेखि लगातार मलाई चाहिँ प्रताडना दिइरहेको छ भन्ने कुराहरू
पुलिस प्रशासनमा नियम अनुसार उहाँले जानुपर्ने रहेछ क्या दाइ। तर तपाईँले केस फिर्ता लिनुभयो भने चाहिँ उहाँलाई केही हुँदैन भनेर भन्नुभयो। मैले चाहेको अघि पनि भनिसकेँ दाइ, उहाँले आफ्नो गल्ती स्वीकारेर मसँग माफी माग्नुभयो भने म माफ गरिदिन्छु, म छोडिदिन्छु म केस भनेर भनेको थिएँ क्या मैले दाइ। त्यति भएपछि मैले छोडेको हो, मैले उहाँलाई माफ गरिदिएको हो क्या दाइ,
उहाँले माफ माग्नुभयो, तपाईँले माफी दिनुभयो, के का लागि भन्दाखेरि बस जेल नजाओस् भनेर मात्रै हो नि त।
जेल नजाओस् भनेर दाइ। म उहाँ जति गिर्न सक्दिनँ क्या दाइ।
भनेपछि अबको यात्रा भनेको तपाईँ छविजीसँग बस्नुहुन्न, अलग्गै बस्नुहुन्छ, आफ्नो काम अलग्गै गर्नुहुन्छ। यो विषयमा कानुनले के भन्छ त्यसलाई मानेर तपाईँ अगाडि बढ्नुहुन्छ, यही कुरा हो नि त। अब
कानुनले मलाई जे भन्छ म त्यही नै गर्छु दाइ। बस्न सक्दिनँ दाइ, मलाई डर लाग्छ, साँच्चै भन्नुपर्दा मलाई डर लाग्छ दाइ।
यो घाँटी थिच्ने कुरा चाहिँ के बारम्बार भइरहन्थ्यो कि त्यो दिन मात्रै भएको हो?
अरू बेला घाँटी थिचेर छट्ट छोडिदिनुहुन्थ्यो होइन, त्यसपछि राम्रै कुरा गर्नुहुन्थ्यो, फकाउनुहुन्थ्यो, फकाइदिनुहुन्थ्यो, ए मान्छे बानी नै यस्तै रहेछ भनेर सोचेँ।
कुनै पनि प्रकारको मिल्ने सम्भावना छैन होइन त?
मेरो तर्फबाट छैन दाइ, मलाई डर लाग्छ अब त मान्छेसँग।
माफी माग्नुभयो, उहाँले खुट्टै छुनुभयो, अब उपरान्त त्यसो गर्दिनँ, ल जाउँ घर भन्दा पनि तपाईँ घर जाने स्थिति छैन तपाईँको।
त्यो धेरैचोटि भइसकेको छ नि त दाइ, लास्टै भएपछि मात्रै गएको हो नि त म त। कस्तो कुरा गरेर है तपाईँले, अति नै भइसकेपछि गएको हो क्या दाइ, धेरै सहेँ त मैले, अब फेरि त्यही सहनलाई म त घरमा फेरि किन जाने?
हस् शिल्पाजी, तपाईँको शीघ्र यो कानको जुन समस्या छ त्यो एकदमै चाँडै ठिक होस् हामी कामना गर्छौँ, यहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्छौँ। र हामी त के चाहन्छौँ भने तपाईँहरूको फेरि पनि वैवाहिक जुन जीवन थियो, श्रीमान श्रीमतीको जुन रिलेसन थियो त्यही अगाडि बढोस् भन्ने चाहन्छौँ। यस्तो दुःखद खबर हामीले फेरि फेरि यसरी प्रसारण गर्नु नपरोस् भन्ने हामी चाहन्छौँ। हामी यहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्छौँ। शिल्पाजी, धेरै धेरै धन्यवाद यहाँलाई।
हस्, thank you दाइ, बोल्न दिनुभयो, धेरै धेरै धन्यवाद।
हस् हस्, thank you. दुवैजनाको कुरा त यहाँले सुनिहाल्नुभयो। श्रीमान श्रीमती बिचको सम्बन्ध हो, परालको आगो जस्तै हुन्छ, अझै सल्किन पनि सक्छ, झ्याप्प निक्न पनि सक्छ, तर हामी चाहन्छौँ झ्याप्प निभोस्। फेरि पनि दुवैजना श्रीमान श्रीमतीको रूपमा मिलेर बस्न सकुन्, हाम्रो यही शुभेच्छा छ। हवस् त आजलाई यति नै। अर्को साता थप सामग्रीहरूसहित हामी उपस्थित हुनेछौँ। तबसम्मलाई मलाई, मेरो इन्टायर टिमलाई बिदा दिनुहोस्। प्राइम टाइम्स टेलिभिजनमा नै हेर्दै गर्नुहोला। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, तर होसमा चाहिँ रहनुहोला है त। हवस् त, नमस्कार।